हे गाइस, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर। आज पनि हामी नेपाली शेयर बजारमा सबैभन्दा महँगो कम्पनी युनिलिभरको बारेमा कुराकानी गर्नेछौँ। युनिलिभरले चाहिँ लाभांश पारित गर्न साधारण सभा बोलाएको छ। यस कम्पनीले कति प्रतिशत लाभांश दिँदैछ र यस कम्पनीको बुक क्लोज कहिले रहेको छ, दोस्रो बजारमा यस कम्पनीको प्रतिकिता कति रहेको छ, यस कम्पनीको लाभांश प्राप्त गर्न हामीले कहिलेसम्म किन्नुपर्ने हुन्छ अथवा डिमाट खातामा होल्ड गर्नुपर्ने हुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। साथसाथै दोस्रो बजारमा यस कम्पनीको प्रतिकिता मूल्य कति रहेको छ भनेर पनि जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। युनिलिभर नेपाल लिमिटेडको 31औं वार्षिक साधारण सभा कार्तिक 12 गते बोलाएको छ। साधारण सभा नयाँ बानेश्वरमा रहेको the Everest होटलमा दिउँसो 4:30 बजे सुरु हुनेछ। कम्पनीले प्रतिकिता 1714 रुपियाँका दरले नगद लाभांश वितरण गर्ने घोषणा गरिसकेको छ र यो प्रस्ताव भने आगामी साधारण सभाबाट पारित हुनेछ। यसका साथै सभाले कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक सामुदायिक परियोजनामा आर्थिक योगदानको लागि प्रस्ताव पनि पारित गर्नेछ र साथसाथै सभाले लेखा परीक्षकको नियुक्त पनि गर्नेछ। साधारण सभा तथा लाभांश वितरण परियोजना कम्पनीले असोज 28 गतेदेखि कार्तिक 12 गतेसम्म बुक क्लोज गर्ने भएको छ। असोज 23 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले साधारण सभामा सहभागिता जनाउन तथा लाभांश प्राप्त गर्न सक्नेछन्। साथीहरू, नेपाली शेयर बजारमा सबैभन्दा महँगो कम्पनी युनिलिभरले चाहिँ प्रतिकिता चाहिँ 1714 रुपियाँका दरले नगद लाभांश दिने घोषणा गरेको छ र यो प्रस्तावित लाभांश भने कम्पनीको 31औं वार्षिक साधारण सभाले पारित गर्नेछ। कम्पनीको 31औं वार्षिक साधारण सभा भने कार्तिक 12 गते बोलाएको छ। साधारण सभा नयाँ बानेश्वरमा रहेको the Everest होटलमा दिउँसो 4:30 बजे सुरु हुनेछ र यस कम्पनीको 1714 रुपियाँ लाभांश प्राप्त गर्नको लागि भने तपाईँले असोज 23 गतेसम्म नेप्सेमा कारोबार गर्नुपर्नेछ अथवा तपाईँको डिमाट खातामा होल्ड गर्नुपर्नेछ र तब मात्र तपाईँले चाहिँ यस कम्पनीको प्रतिकिता 1714 रुपियाँ चाहिँ नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। किनभने कम्पनीले चाहिँ असोज 28 गतेदेखि कार्तिक 12 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यस आधारमा चाहिँ असोज 23 गतेसम्म नेप्सेमा कारोबार गर्ने व्यक्तिहरूले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन्। यदि तपाईँ यस कम्पनीको लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले असोज 23 गतेसम्म यस कम्पनीको नेप्सेमा कारोबार गर्नुपर्नेछ अथवा तपाईँको डिमाट खातामा तपाईँले यस कम्पनीको सेयर होल्ड गर्नुपर्नेछ। आज भने यस कम्पनीको दोस्रो बजारमा अन्तिम कारोबार प्रतिकिता 50,760 रुपियाँमा भएको थियो। हाईमा 51,646 रुपियाँसम्म गएको थियो भने लोमा 50,020.10 पैसासम्म गएको थियो। यदि तपाईँ युनिलिभर कम्पनीको 10 किता मात्र सेयर खरिद गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ 5,07,600 रुपियाँ पर्नेछ। किनभने यसको दोस्रो बजारमा आजको मार्केट प्राइस अनुसार 50,760 रुपियाँमा प्रति किता कारोबार भएको छ। यस आधारमा चाहिँ तपाईँले 10 किता खरिद गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 5,07,600 रुपियाँ तिर्नुपर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो युनिलिभर नेपालको बारेमा अथवा नेपाली शेयर बजारमा सबैभन्दा महँगो कम्पनीको बारेमा। यस कम्पनीले चाहिँ कति प्रतिशत लाभांश घोषणा गरेको छ, यस कम्पनीको बुक क्लोज कहिले रहेको छ, यस कम्पनीको लाभांश प्राप्त गर्नको लागि भने तपाईँले कहिलेसम्म नेप्सेमा कारोबार गर्नुपर्ने हुन्छ अथवा तपाईँको डिमाट खातामा होल्ड गर्नुपर्ने हुन्छ भनेर जानकारी पाइसक्नुभयो। साथसाथै तपाईँले प्रति किता बराबर कति रुपियाँ नगद लाभांश पाउनुहुनेछ भनेर पनि जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।